सुदूर अब दूर नाइ झिक्कै झिक्कै माया तमलाई, I love you.
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
इसका मतलब है,
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप। बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
काठमाडौँ पोखरा रेल आइसकेपछि बेनीसम्मका रेल।
अनि हा हा र who who ओ भनिन्ने हो। त्यो कोका भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो। कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ है, मैले पनि हेत्तेरी हो या मान्छे राम्रै हो भन्थेँ, साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो? ल जानु है गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिराखेको अहिले तस्बिरहरू भाइरल भइरहेछ। किताब बोकेर आन्दोलनमा गइराखेको छ, टाउकोमा गोली हानिदिइराखेको छ। अर्को उसको साथी चाहिँ फेरि उसको गिदी पक्रेर बौलाइराखेको छ होइन। अब के गर्ने गर्ने, अब आत्तिएर नि गरिन्छ। कतिको खुट्टा छैन, कतिको आँखा छैन, कतिको च्याफु गइराखेको छ। मैले त खुद हेरेको त्यहाँ तपाईँको ट्रमा सेन्टरमा। आउनु न बालेन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु। मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ श्रम संस्कृति पार्टीले है। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो, खोइ त हाम्रो त छैन त्यस्तो सेक्युरिटी फेक्युरिटी, तर हामीले चाहिँदैन पनि, किनभने गलत काम गरेका छैनौँ। अनि त्यो मान्छे लुकेको लुकेकै लुकेको लुकेकै भाइ त्यसलाई हेर्नु अहिलेसम्म गएन। हिजो अस्ति चुनावको बेला चाहिँ भोट दिन्छ कि भनेर गयो कि बा 5 मिनट होइन। अन्त्येष्टि गर्नका लागि त्यत्रो मान्छे रुँदै रुँदै गयो, त्यहीँबाट त्यहाँ गएन। तर यो देश जलिराखेको बेला यो देश सम्हाल्नुपर्छ भनेर जाने मान्छे म चाहिँ थिएँ है। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो मान्छे न स्पष्टसँग बोल्छ। यो पत्रकार यही उहाँै हुनुहुन्छ, यहीँ पत्रकार यता आउनु, यता म तपाईँको अनुहार पनि देखाउँछु, यता आउनु, तपाईँलाई पनि चिनाउँछु म, यता आउनु न। हाम्रो नवीनजी, उहाँ नवीनजी धरानको पत्रकार, दह्रो खरो पत्र प्रश्न राख्ने पत्रकार है। हुन्छ, धन्यवाद। उहाँले अस्ति एउटा प्रश्न सोध्नु भएको, तपाईँको चाहिँ बराह क्षेत्र मन्दिरमा रहेछ, दुर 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 गरेर तपाईँको क्यामेरै फालिदियो। म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन, पत्रकारको प्रश्नदेखि भाग्दिनँ म। सोध्नु जे सोद्धा हुन्छ सोध्नु है, सार्वजनिक विषयहरू सोध्नु, तर है ती कुराहरूको उत्तर दिन्छु म। त्यो मान्छेले उत्तर पनि दिँदैन, कहिले भाषण पनि गर्दैन। के हो यसो यसो गरेकोमा भोट दिइहाल्ने हो।
पर्छु। अनि घन्टी हल्लाको छ, हल्लाको छ। बाबा घन्टी भनेको त मन्दिरमा राख्ने है। म पनि तपाईँको चाहिँ मन्दिर गएर श्रद्धा, हिजो पनि तपाईँको चाहिँ के अरे होइन पाथिभरा माता लगायत चाहिँ विभिन्न देवी देवतालाई मैले पनि ढोगेँ है। यो देशको शान्ति सुरक्षा मैले मागेँ है। म पनि मन्दिर जान्छु, घन्टी हल्लाउँछु, तर दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपना अपमान भएन? यो बारेमा पनि सोच्नुपर्छ। के अरे तपाईँको छैन यो बारेमा सोच्नुपर्छ। त्यो जहिले पाए तैँले हल्लाउने होइन त्यो चिज, होइन र? अनि त्यो पार्टीलाई फेरि भिजन के हो भनेर सोध्नुपर्छ। टुङ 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 भिजन त्यही हो है। है शैक्षिक क्रान्ति कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, यो देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ, टुङलुङ पुङलुङ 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 हा। पछि कानुन पनि त्यसरी नै लेख्छ कि साथीहरूले। अनि त्यो संसदमा गएर त हामीले कानुन बनाउनु पर्दैन भनेको, नीति निर्णयहरू गर्नु पर्दैन। त्यहाँ पनि हा हा र who who ओ हो भनिन्ने हो। त्यो कोका खोलामा पाइप तान्नु लाउँदा पो श्रमदाताहरू गल्यो होला भनेर मैले ओहो भन्नु त भन्दै सबैले ओइ भन्थ्यो, त्यो ओइ भनेर भन्दैन क्या बजेट बन्दैन, तपाईँको कार्यक्रम बन्दैन, नीति निर्णयहरू, भिजन खोइ है। एक पैसाको भिजन छैन, एक थोपा भिजन छैन। त्यस्ता मान्छेलाई फेरि जिताउनलाई झापा 5 चाहिँ रेडी रेडी भइराखेको छ अरे भन्ने कता कता यसो हावा चले जस्तो सुन्छु। गल्ती नगर्नुहोस् है, गल्ती नगर्नुहोस्।
सम्भावित दुई भावी प्रधानमन्त्रीका दुई चुनावी सभा। जनकपुरमा कङ्ग्रेसका गगन थापाको यो सभा हेरौँ, धनगढीमा रासोपाका बालेन शाहको यो सभा हेरौँ। यी दुवैले मान्छे खचाखच उतारेका छन्। एउटाको नारा छ अब की बार बालेन सरकार, अर्कोको नारा छ अब की बार 100 पार। अब जनकपुर भन्दा पहिला धनगढीको चर्चा गरौँ। मधेस पुगेर मैथिलीमै भाषण गरेका बालेन शाहले सुदूरपश्चिम पुगेर डोटलीमै भाषण ठोके। जनताको प्यारो बन्न गरेको प्रयास उत्कृष्ट थियो। मात्र 3.5 मिनट बोलेका उनी सिधै एजेन्डामा प्रवेश गरे।
विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
नेपालीहरू माल भएको तर चाल नपाएको भन्दै सम्भावनाहरूको कुरा गरे।
हामी नेपालीहरू माल भएको चाल्न पाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन।
आफू भोट माग्न होइन, काम माग्न आएको भन्दै काम गरेर देखाउने बाचा पनि गरे।
काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
अन्तिममा सबैलाई I love you भनेपछि बिदा भए।
सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई, I love you.
त्यसपछि बोल्ने पालो रासोपाका सभापति रवि लामिछानेको आयो। उनले आफ्ना उम्मेद्वारलाई जिताए बेरोजगारी, अशिक्षा र भ्रष्टाचारको सटर बन्द गर्ने दावी गरे।
सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
अहिले बालेन शाह सहितका पात्रहरूलाई विरोधीहरूले देश जलाएर खरानी बनाएको ट्याग लगाएका छन्। रविले सिंहदरबार जलेको छ, सिंहदरबार बनाउने हो, त्योभन्दा पहिला बदल्ने हो भन्ने घोषणा गरे।
सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो।
यो दुवैजनाको दाबी एउटै छ, सुदूरपश्चिम अरूले बनाएनन्, अब हामी बनाउँछौँ।
तर आठौं पटक जिताएर पनि देउबाले नबनाएको सुदूरपश्चिम रवि बालेनले बनाउँछन् भन्ने कुरा पश्चिमेलीहरूले कसरी विश्वास गर्लान्?
अब एकै पटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ, यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो।
रासोपाको सबैभन्दा कम प्रभाव रहेको क्षेत्र कर्णाली, सुदूरपश्चिम र मधेस हो। र मधेसबाट आमसभाको सुरु गरेका उनीहरूले अहिले त्यहाँ तरङ्ग पैदा गरेका छन्। अर्को कमजोर क्षेत्रका रूपमा रहेको सुदूरपश्चिममा औपचारिक चुनावी सभाको सुरुवात गरे, जहाँ सबै जिल्लाका अधिकांश उम्मेद्वारहरूलाई मैदान उतारिएको छ।
देशलाई एक बनाउनका लागि, देशलाई एउटा बाटो देखाउनका लागि सुदूरका जनता सबभन्दा पहिले यो देशको केन्द्रमा पुग्ने गर्छन्। तर यो देशमा त्यो ठाउँमा केवल नेता ओगट्यो, जनता ओगटेन, सेवा ओगटेन।
यहाँ अधिकांश उम्मेद्वार रवि लामिछाने र बालेन शाहको कोर टिमभित्रका व्यक्तिहरू छन्। बालेनले आफ्नै स्वकीय सचिव भूपदेव शाहलाई अछाम 2 र अर्का विश्वासपात्र केपी खनाललाई कैलाली 2 मा उम्मेद्वार बनाएका छन्। रविले दीपक बोहरालाई कञ्चनपुर 2 मा उम्मेद्वार बनाएका छन्। फलत आफ्ना लागि रविले भोट माग्दा दीपक भक्कानिए।
मलाई रतिभर शङ्का छैन। म यहाँ उभिएर मेरो भाइ, मेरो सबैभन्दा प्रिय दीपक बोहरालाई तपाईहरू समक्ष प्रस्तुत गर्छु र मलाई विश्वास छ जसरी चितवन 2 का जनताले मलाई निर्वाचित गरेका थिए, त्यसपटक दीपक बोहरालाई सङ्घीय संसदमा त्यसै गरी निर्वाचित गरेर पठाउनुहुनेछ। अन्य धेरै कुराहरू छन् तिनलाई म आजको सभामा भन्ला।
मानौँ अवस्था हेर्दा यस्तो लाग्छ रासोपालाई टक्कर दिने कोही छैन, तर अक्करमा टक्कर दिने काम गगनले गर्दैछन्। उत्तिकै मान्छे, उत्तिकै उत्साह र उत्तिकै समर्थनमा कङ्ग्रेस सभापति गगन थापाले जनकपुरमा प्रतिज्ञा पत्र सार्वजनिक गरे। विशेष महाधिवेशनबाट नेतृत्वमा आफै आएपछि बदलिएको कङ्ग्रेस भन्दै आफूलाई नयाँ देखाउन खोजेका गगनले मधेसमा पाएको समर्थन पनि सानो छैन। चुनावी घोषणापत्र होइन, प्रतिज्ञा पत्र सार्वजनिक गरेका उनले भिजन 10 सार्वजनिक गरेका छन्, जसमा काङ्ग्रेस भएर बाँच्ने नेपाल, सपना देख्न सक्ने नेपाल, सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल, ओखती र ओत दिने नेपाल, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, बेतिथि र हैरानी मुक्त विधिको शासन भएको नेपाल, मौलिकतामा गर्व गर्न सक्ने आधुनिक नेपाल, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल, समुन्नतिमा लम्किने नेपाल लगायतलाई व्याख्यात्मक रूपमा प्रस्तुत गरिएको छ। त्यही सभामा उनले 23 भदौ जस्तो युवा मारिँदैनन् र 24 भदौ जस्तो नकाब लगाएर सिंहदरबार जल्दैनन् भन्ने प्रतिज्ञा गरेका छन्।
युवक भाद्र 23 मा राज्यको गोलीबाट मारिएको जस्तो मारिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले नकाब लगाएर सिंहदरबार जलाउन पाउँदैन, यो हाम्रो प्रतिज्ञा हो। हामी यस्तो नेपाल बनाउन चाहन्छौँ।
यति मात्रै कहाँ हो र, यसअघिदेखि नै रविको दुश्मन गगन र गगनको दुश्मन रवि जस्तै बनेका छन्। यसपटक पनि गगनले रविमाथि छेडखानी गर्न छोडेनन्। उनले आफ्नो सरकार बने सहकारी ठगहरूलाई कारबाही गर्ने भन्दै रवि लक्षित टिप्पणी गरे।
सहकारीका ठगहरूलाई तह लगाउने मात्र होइन, लघुवित्त र मिटर ब्याजका ठगहरूलाई तह लगाउने मात्र होइन, हामी मधेसमा वैकल्पिक वित्तीय संरचना यहाँभित्र निर्माण गर्न चाहन्छौँ। मधेसको महिला, मधेसको दलित, मधेसको अल्पसंख्यक प्रत्येकका निम्ति एउटा सोच र योजना बोकेर आएका छौँ।
यसपालिको चुनाव कि गगनले जित्छन् कि बालेनले जित्छन् भन्दै आम रूपमा चर्चा भइरहेको छ। यो दुई मध्ये एक प्रधानमन्त्री बन्छन् र देशले नयाँ नेतृत्व पाउँछ भन्ने विश्वास पनि गरिएको छ। तर यो नयाँहरूको भिडन्तमा अर्को पुरानो शक्तिले अहिले नै मुख खोलेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बडो अर्थपूर्ण लाग्ने गरी, बडो सन्देहपूर्ण हुने गरी चुनाव नै आवश्यक नभएको शैलीमा अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, राष्ट्रिय समस्या समाधान नभएसम्म चुनाव गर्नुको औचित्य हुने छैन।
यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
सतहमा चुनाव रोकिनुपर्ने कुनै कारण छैनन्, कुनै भवितव्य बाहेक फागुन 21मै चुनाव हुनेछ। तर केही शीर्ष नेता र पूर्व राजा नै सलबलाएर चुनावप्रति शङ्का गरिरहेका छन्। अर्थात् चुनाव रोकिनुपर्छ भन्ने विषयमा पूर्व राजा र एमाले अध्यक्ष ओलीको मन मिलेको देखियो। के यो निर्वाचन नै भाँड्ने तयारी होला त, जसले आम मानिसहरूलाई समेत अन्यलमा पार्ने काम गरेको छ? केपी शर्मा ओली र बालेन शाह मात्रै होइन, रञ्जित तामाङ पनि छन् भन्ने कुरा सार्वजनिक एक डिबेटले देखायो। रञ्जितले हिसाब खोजे, भदौ 23 र 24 को विद्रोहमा मारिएका युवा र विध्वंसको नैतिक जिम्मेवारी खोजे। तत्कालीन प्रधानमन्त्री नै सबै घटनाको कारक भएको दाबी ओलीकै अघि गरे।
नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नैतिक जिम्मेवारी लिनुपर्छ नि। त्यो समयमा प्रधानमन्त्रीको कुर्सीमा को थियो? ABCD जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ।
झापा 5मा केपी ओली जित्ने सबैभन्दा बलियो आधार नै उनले यहाँ विकास गरेको छु भन्ने हो। तर यहाँ पनि रञ्जितले रातो र पिरो बनाइदिए। अर्थात् आवश्यकता टेलिफोन टावरको थियो, तर भ्यू टावर बनाउनु भयो भन्दा जनताले ताली पिटे।
पूर्व प्रधानमन्त्री तपाईँले भ्यू टावर बनाउनु भयो, गौरीगञ्ज गौरादहको तल्लो बेल्ट, यहाँ माथि चपेटीमा कहिलेकाहीँ साथीहरू यसो हावा खान जानुहुन्छ, त्यहाँ फोन लाग्दैन। तपाईँले यत्रो भ्यू टावर बनाउनु भयो, यहाँ टेलिफोनको टावरको कुरा छ जनताको।
सम्भवतः यो डिबेटमा सहभागी भएर जवाब खोज्ने काम बालेन शाहले पनि गर्नुपर्थ्यो। ओलीका कमजोरी र आफ्ना एजेन्डा सुनाएर जित हारको छुनोफानो तय गर्ने काम पनि यहीबाट हुन्थ्यो। तर उनले त कसम खाएका छन्, 76 जना बच्चाका हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको त्यसमा सामेल हुनु हो भन्दै यसअघि नै ओली र गगनसँग डिबेट गर्न इन्कार गरेका थिए। तर झापामा उनी घायल भएपछि उनको ठाउँ रञ्जितले लिएर प्रश्न खडा गरे। ओली रक्षात्मक भएर जवाब फर्काए।
बच्ची मारिएका थिएनन्। कहाँ मारिएका थिए मान्छे? घरभित्र, स्कुलमा, बच्चा बच्ची भएका ठाउँमा मारिएका थिए कि संसद भवनमा आगो लाउन जाँदा, पर्खाल भत्काउँदा, फलाम काट्ने औजार बोकेर घरैबाट आएकाहरू गैँती बेल्चा बोकेर, झम्पल बोकेर, पर्खाल फोरेर आगो लगाउन पुग्दाखेरि, प्रहरीमाथि हमला गर्दाखेरि मारिए।
इतिहासकै तनावपूर्ण अवस्थामा केपी ओली उभिएका छन्। अर्थात् अहिलेसम्म भएका 7 निर्वाचन मध्ये 6वटामा सजिलै जित निकाले। तर 8औं पटक चुनावमा होमिएका बेला बालेन शाहको झापा प्रवेश र उनलाई हराएर मात्रै प्रधानमन्त्री बन्छु भन्ने दाबीले ओलीलाई रक्षात्मक बनाएको छ। किनकि विगतमा उनकै मतदाता रहेका जनताहरू नै भन्दैछन्, बालेनले जित्ने पक्का छ, तपाईँ रञ्जितलाई समर्थन गर्नुहोस् र राष्ट्रपति भएर बस्नुहोस्।
गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है, त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ।
अब झापा 5मा कसको सम्भावना कस्तो छ, केही तथ्याङ्कलाई केलाएर हेरौँ। यहाँ फागुन 21मा सहभागी हुने मतदाताको संख्या 1,63,379 छ। त्यसमध्ये नयाँ थपिएका मतदाताको संख्या 10,000 छ। यसमध्ये झन्डै 77% ग्रामीण क्षेत्र र 22% बढी मतदाता सहरी क्षेत्रका छन्। यो 22% स्विङ भइरहने मत हो। सहरी क्षेत्रको यस्तो मत कुनै पार्टीको हुँदैन। मत जता पनि जान सक्छ। हार जितको निर्णायक पनि यही हुन सक्छ। एमालेको कोर मत 35,000 बढी छ। समानुपातिकमा रासोपा दोस्रो छ। उसले 18,000 बढी मत ल्याएको थियो। यसर्थ प्रतिस्पर्धा एमाले र रासोपा बीच नै हुने पक्का छ। कङ्ग्रेसको झन्डै 17,000 र माओवादीको 8,000 बढी थियो। राप्रपाको झन्डै 10,000 मत रहेको अनुमान छ। यसर्थ कसैसँग पनि गठबन्धन नभएको र मतदाता पनि परिवर्तनको पक्षमा उभिए बालेनले जित्न सक्छन्। बालेनले मात्रै होइन, झापामा रासोपाले अन्य निर्वाचन क्षेत्र समेत जित्न सक्छ। जिल्लाभर 6,63,311 मध्ये समानुपातिकमा पहिलो दल बनेको एमाले 1,27,780 मत र तेस्रो बनेको रासोपाले 77,044 मत ल्याएको थियो। अहिले 50,000 मतदाता थपिएर 7,13,537 पुगेका छन्। र अहिले यहाँ हर्क साम्पाङको पार्टीले समेत मतमा प्रभाव पार्नेछ। यहाँ समीर तामाङ उम्मेद्वार छन्। त्यति मात्रै होइन, झापा 5मा मात्रै दुर्गा प्रसाईले 3 देखि 5 हजार मत प्रभावित पार्ने आकलन छ।
देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ? पुङलुङ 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 हा टुङलुङ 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 भिजन त्यही हो।
के रासोपा पहिलो दल बन्न सक्छ? अब केही तथ्याङ्कलाई केलाएर हेरौँ। प्रत्यक्षमै 21 सिट ल्याएको रासोपाले 21 निर्वाचन क्षेत्रमा थोरै मतान्तरले हारेको थियो। अर्थात् 5देखि 25% भन्दा कम मतान्तरले 21 जना उम्मेद्वारले हारेका थिए, जो अहिले सबैभन्दा जित्ने सम्भावना भएका क्षेत्र हुन्। यदि यी क्षेत्रमा जिते प्रत्यक्षमै झन्डै 40 सिट ल्याउने सम्भावना पनि देखिन्छ। 2079को निर्वाचनमा देशभरबाट रासोपाले 11,30,000 समानुपातिक मत ल्याएको थियो, तर एमाले, कङ्ग्रेस र माओवादीको मत झन्डै 68 लाख बढी थियो। बाँकी 21 लाख मत मात्रै अन्य दलले पाएका थिए। सबैभन्दा बढी समानुपातिक मत काठमाडौँ उपत्यकामा ल्याएको छ। कुल मतदाता मध्ये रासोपाले काठमाडौँ, भक्तपुर र ललितपुरका 15 निर्वाचन क्षेत्रमा 22% मत ल्याएको थियो। पार्टी बनेको 6 महिनामै यो मत ल्याउनु सामान्य होइन। त्यसपछि सबैभन्दा बढी पोखरा र चितवनमा ल्याएको छ। सबैभन्दा कमजोर क्षेत्र मध्य प्रदेश र कर्णाली थियो। मध्य प्रदेशमा रासोपा समानुपातिकमा 8औं स्थानमा आएको थियो। पहिलो बनेको कङ्ग्रेसले 4,34,000 मत ल्याउँदा रासोपाले 72,000 बढी मत ल्याएको थियो। तर यहाँ बालेनको प्रवेशले नयाँ तरङ्ग पैदा गरेको छ। कर्णालीमा भने अहिले पनि अवस्था नाजुक देखिन्छ। विगतकै चुनावमा समानुपातिकमा पहिलो बनेको एमाले 1,83,000 बढी मत ल्याउँदा पाँचौं दल बनेको रासोपाले 20,167 मत मात्रै ल्याएको छ। अहिले यहाँबाट समानुपातिकमा राम्रो मत पाउने विश्वास रासोपाले गरेको छ। रासोपाको कमजोर मानिएको क्षेत्र सुदूरपश्चिम पनि हो, तर बुधबार सुदूरपश्चिमबाट चुनावी आमसभाको सुरुवात गरी रासोपाले प्रभाव जमाउन खोजेको छ।
सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमडीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो। नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, जनता र राजाको संयुक्त प्रयत्नबाट 75 वर्ष अघि नेपालमा प्रजातन्त्रको मिरमिरे घाम उदाएको सुखद दिवसको सम्झना गर्दै हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाको निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजुबुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। प्रजातन्त्रका निम्ति जीवन दान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी श्रद्धा भाव व्यक्त गर्दछौँ। केही महिनाको झापा बसाई पश्चात राजधानी फर्किने क्रममा हाम्रो स्वागतमा सामेल हुनुहुने उपत्यकाका आदिवासी नागरिक एवं आम जनसमुदायमा हार्दिक आभार सहित धन्यवाद अर्पण गर्दछौँ। मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्थामा हामीप्रति दर्शाएको यस्तो प्रेम र सद्भावले हाम्रा मन र मुटु मात्र छोएको नभई हाम्रा निम्ति एउटा अटल दायित्वबोधको प्रेरणा पनि मिलेको छ। सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमडीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ।
त्यसैले कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिको प्रवर्धन गरौँ। प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु उपयुक्त हो। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो। वर्तमान अवस्थामा अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्ति मौलाइरहेको यस्तो दुखद परिस्थितिमा आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने कर्तव्यबोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र राष्ट्र सेवाको सत्कर्ममा अग्रसर हुनु पाउनु पर्ने हो, तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैबाट तोकिनु पर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरमा बाँधिनु परेको छ। देशको भू बनोट तथा समाजको प्रकृति सुहाउँदो व्यवस्था र प्रणालीले मात्र दिगो र सकारात्मक परिणाम दिन सक्छ। आम जनताको समग्र हित हुने तथा विश्वसामु नेपालीको उच्च शिर हुने व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था नेपाललाई सुहाउँछ। कुनै व्यवस्थाको राम्रा र असल पक्षहरू टिप्नु र राख्नुपर्छ। जुनै व्यवस्थाको नराम्रो र खराब पक्षहरू हुन्छन् त्यस्तालाई फाल्नु र फ्याँक्नुपर्छ। त्यसैले विश्वका कैयौँ राष्ट्रहरू पहिले आफ्नो देश, पहिला आफ्नो जनता र पहिला आफ्नो आवश्यकता भन्दै त्यही प्राथमिकतामा प्रजातन्त्रको पाइला बसाइरहेका छन्। हो, हामीले पनि हाम्रो धरातलीय यथार्थमा उभिएर प्रजातन्त्रको प्रयोग, परीक्षण र प्रशोधन गर्दै जानु पर्दछ। नेपालको एकीकरण, प्रजातान्त्रिकरण र आधुनिकीकरण सँगै जनताको बदलिदो चाहना र आवश्यकतालाई ध्यानमा राखेर समानुकूल परिवर्तन र परिमार्जन गर्दै आम जनताको दैनिक कामकाज सहज र सरल बनाउँदै जानुपर्ने आजको पहिलो आवश्यकता हो। प्रजातन्त्रमा सबै थरी विचार, सबै थरी संस्कारको आधार हुनु पर्दछ। सबैले सबैलाई कदर गर्ने समन्वयकारी गुणबाट नै सामाजिक मूल्यको प्रजातन्त्र दिगो र दरिलो हुन्छ। अरूको भरमा परेर हामी अक्करमा नपरौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।